भ्यू। मरेपछि स्वर्ग पुगिन्छ पुगिँदैन, जिउँदै स्वर्ग पुग्नु भनेको दुबई जानुपर्छ, त्यो पनि दुबईको आकाशबाट निहाल्नुपर्छ, अनि थाहा हुन्छ मानव निर्मित स्वर्ग कस्तो हुन्छ भनेर। त्यस्तै मध्ये आज तपाईँहरूलाई म ल हेर्नुहोस्, यहाँ कसले भन्छ मरेपछि मात्रै स्वर्ग पुगिन्छ, जिउँदै पनि स्वर्ग पुगिन्छ। त्यसको लागि दुबई फ्लाइट गर्नुपर्ने हुन्छ। रात्रिको समयमा झ्याल सिटमा बसेर अनि हेर्न सक्नुहुन्छ तपाईँले पृथ्वीको स्वर्ग, त्यो पनि हाम्रै नजिकै नेपालबाट 5 घन्टा फ्लाइट गरेपछि पुग्न सकिन्छ। हाम्रो धार्मिक शास्त्र अनुसार स्वर्ग धेरै लामो भए तापनि मानव निर्मित स्वर्ग भने चाहिँ हामीबाट मात्र 5 घन्टा फ्लाइट गरेपछि पुगिन्छ। यदि तपाईँ पनि एकचोटि हेर्न जान चाहनुहुन्छ भने अवश्य आउनुहोला। त्यति महँगो पनि छैन, ठिक्क छ, नेपालीहरूले आवतजात गर्न सक्छन्। भिजिट भिसामा पनि आएर भिजिट भिसा पनि पाइन्छ। यस्तै स्वर्गका टुक्राहरू विश्वमा कति छन् त? त्यस्तै हेर्दै जानको लागि हाम्रो एभरेस्ट पोस्ट आजलाई सब्सक्राइब गर्नुहोस्। तपाईँ आफै हेर्नुहोस् र मनोरञ्जन लिनुहोस्। दुबईको बुर्ज खलिफा यहीँबाट प्लेनबाट पनि देखिन्छ। यो बुर्ज खलिफाको बादलमाथि देखिने भाग म अर्को भिडियोमा राख्छु, त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। र यस्तै हाम्रो र राम्रो भिडियो हेर्न एभरेस्ट पोस्ट एचलाई सब्सक्राइब गर्नुहोस्। ल हेर्नुहोस्, कतै मोती फुलेका छन् भने कतै सुन फलेका छन् भने, सुन चाहिँ रोड साइडमा छन् भने मोती भनेको घरतिर। यहाँको बिजुली पनि त्यस्तै डिभाइड गर्दै गएको छ, रोडमा लगाउने छुट्टै र घरमा लगाउने छुट्टै कलरको। त्यस कारणले यहाँ त्यस्तै किसिमको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो अमेजिङ भ्यू छ। विकास गर्यो भने के हुँदैन। 1960सम्म यहाँ इन्डियाबाट चामल लगेर इन्डियामा काम गर्न आएर त्यहाँबाट चाहिँ पैसा कमाएर त्यहाँका अरब कन्ट्रीहरूले खान्थे भनेदेखि जुन दिन तेलको भण्डार खुल्यो, तेलका कम्पनीहरू खोले, त्यसपछि इन्डियाका मान्छे काम गरेर उता जान थाले। हेर्नुहोस्, बहराइन, दुबई, ओमान यिनीहरू पहिला सबै इन्डियामै, कतार इन्डियामै डिपेन्ड गर्थे। अब हामी दुबईको अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ नजिक नजिक पेरिमिटरमा पुगिसकेका छौँ। अब हामी यो ल्यान्डिङ रनवे नजिक पुगिसकेका छौँ। हाम्रो प्लेन ल्यान्ड भइसक्यो। यो देख्नुहुन्छ तपाईँ, यो चाहिँ दुबईको टर्मिनल नम्बर 1। टर्मिनल नै धेरै लामो छ।
سيداتي وسادتي، أهلا وسهلا بكم في دبي، حيث توقيت المحلي إلى الساعة 8:25 مساء.
अब यताको सुन्नुहोस् है।
يرجى البقاء في مقاعدكم مع الأحزمة إلى حين توقف الطائرة بالكامل. يمكنكم أن استخدام الهواتف الجوالة، ونود تذكيركم أن التدخين ممنوع باستثناء المنطقة المخصصة للتدخين في مبنى المسافرين. يرجى التأكد من أخذ جميع أغراضكم الشخصية معكم قبل مغادرة الطائرة. يمكنكم كسب الأميال من هذه الرحلة عبر الانضمام إلى برنامج الولاء سكاي وورلد التابع لطيران الإمارات وفلاي دبي. شكرا لكم على اختيار فلاي دبي مع التعاون مع طيران الإمارات.
Ladies and gentlemen, welcome to Dubai Airport Terminal 2. Local time here is 8:25 in the evening. Outside temperature 28 degrees Celsius. Please remain in your seat with your seatbelt fastened until the aircraft has come to complete stop. Seatbelt signs in switch off. Picking and opening overhead lockers, item may have moved and may fall out, causing injury. Please ensure you have all your belongings with you before leaving the aircraft. You may use your mobile phone, and remember that smoking is not permitted until you are inside a designated smoking area terminal building. Earn miles for this flight, joining Emirates Fly Dubai Skyward Loyalty Program. Next time to fly with us, check it online and save time. We hope you enjoyed the flight today and we look forward to seeing you again soon. Thank you for choosing Fly Dubai in partnership with Emirates. Goodbye and have a nice evening.
Take your seats.
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।